Welcome to my vlog everyone, सबैजनालाई है। अनि आज हामी चाहिँ अब नयाँ भ्लग लिएर आइरहेको छौँ। नयाँ भ्लग चाहिँ के रहेछ भन्नुहोस् न चाहिँ, यहाँ नयाँ भ्लग के रहेछ ल भन भन न। हाम्रो चाहिँ अब नयाँ भ्लग चाहिँ हाम्रो चाहिँ यो मुनलाइट भन्छ होइन, अनि बहिनीहरूले चाहिँ यसरी यहाँ बनाएको रहेछ। अनि मैले चाहिँ ल कार्टुनमा के बनाउने भनेर क्या, लाइक मैले चाहिँ अनि यहाँ प्लाइबोर्डमा बनाउनु लाग्यो क्या, किनकि यो दह्रो हुन्छ नि त, दह्रो भएपछि अनि बबाल लुक आउँछ, यस्तै हुन्छ होइन। कोटिङहरू छ हामीसँग अहिलेलाई। अनि अब हामी चाहिँ स्टार्ट गरौँ है। अब हामी चाहिँ यहाँनिर गोलो बनाउँछौँ। गोलो बनाएर अनि हामीले यहाँ राख्नलाई, किनकि यहाँनिर लाइट हालिदियो भने अलिकति बवाल देख्छ नि त होइन, किनकि यहाँ होटेल बन्दैछ नि त, होटेलको लागि अलि नयाँ लुक दिउँ न भन्न खोजिरहेको है। अनि त्यसको लागि हामी चाहिँ स्टार्ट गरौँ है। अनि ट्याक्क अब यहाँनिर अब गोलो बनाउँछौँ। गोलो बनाएर पहिला यो बिचबाट काट्ने, अनि काटेपछि यसको पुरै यो हुन्छ नि, पहिला पुरै मिलाएर सेट गरेर अनि हामी बल्ल कोटिङ लगाउँछौँ। आउँछ न चाहिँ कता गएको? यहाँ चाहिँ ऊ लुगा धोइरहेको कि के गर्दा थाहा छैन त्यो चाहिँ मलाई होइन। अब हामी चाहिँ अब पहिला गोलो बनाऊँ, त्यसपछि कुरा गर्छु है त। हामी चाहिँ अब गोलो बनाउनलाई हामीले यहाँनिर टक्क अलिकति जुगाड गर्दा चाहिँ हामीले कसरी गर्ने हो भनेर अनि हामी चाहिँ यहाँ तल देखाइदिनु यसरी घुमाउनु पऱ्यो नि। अनि घुमाएर हामीले कतिको चाहिँ अब हुन्छ त्यो अनुसारले चाहिँ हामी घुमाउँछौँ। बिचमा राखेर त्यो गरेर यसलाई धेरै, किनकि प्लाइ धेरै नजाओस् क्या, किनकि थोरै थोरै जाओस्, धेरै नजाओस् होइन, अनि काम लाग्छ नि त फेरि अर्को फेरि यो गरेर खुसी। यो चाहिँ अब थाहा छैन, अलिकति देखिरहेको छु। यहाँबाट यतिको चाहिँ हुन्छ, यतिको यस्तो नाप्ने भनेपछि यहाँनिर हामी यहाँनिर चाहिँ अब किनकि अब बराबर हुनुपर्छ है। अब निकालौँ न सबै कुरा। काटेर निकाल्दा छु। सो केटाहरू हामीले गोलो देखाइदियो यहाँ, गोलो यहाँ बनाइसक्यो है। अब खतरा आउँछ गोलो चाहिँ। ल अब हामी यसलाई काटेर अनि बल्ल भिडियो बनाउँछौँ त हामी। सो एभ्रिवान, ल हेर्नुहोस् हाम्रो यहाँ गोलो कटाइ भइरहेको होइन। अब यहाँ हेर्नु यसरी गर्छ कि हाम्रो बहिनीलाई आउँछ। अब यहाँ बहिनीले बिहान बिहान बनाउने कि बनाउने बनाउने भन्यो, अनि मैले चाहिँ अलिकति थोरै आइडिया लगाइदिएँ होइन। अनि बहिनीलाई चाहिँ अनि ट्याक्क अब मुनलाइट अब यहाँ हुन्छ कि यहाँ हाल्नलाई हो कि होइन। अब टाइल आइसक्यो हाम्रो होइन, टाइल आज ओछ्याउँछ। अनि आज ओछ्याएको अलिअलि देखाइदिन्छु हजुरलाई। अलि यहाँबाट छुट्टा यहाँबाट छुट्टा, अनि कटिङ यहाँ चाहिँ गोलो पुरै गोलो कटिङ हुन्छ, अलि अलि हाना अलि कटिङ हुन्छ। अनि यसलाई यो यहाँबाट के गोलो बनाएको अब छैन, केले बनाउने, डन्डीले बनाएको। अब डन्डीले बनाइसक्यो। लगाइ चाहिँ यो काटी भ्याउँ होइन, अनि काटी भएपछि अनि त्यसको पुरै यो मिलाउनुपर्छ कि एङ्गल। यहाँबाट यति काटिसकेपछि पनि हाम्रो यहाँबाट यो लाइन छ नि, यो लाइन चाहिँ हामीले फेरि आउटलाइन गर्नुपर्छ क्या, यो आउटलाइन हाल्नुपर्छ। अनि हालेपछि अनि फेरि अर्को आउटलाइन काट्नुपर्छ त्यसलाई कि छोप्नलाई, त्यही भएर त्यो छोप्नलाई बनाउँदैछौँ। त्यो अनुसारले अब कुरा गरौँ के हुन्छ यहाँ, पहिला काटी भ्याउँ त्यो अनुसारले बल्ल हाल्ने हामी है त। फटाफट चाहिँ हामी काम गरौँ है त अहिलेलाई। एउटा कुरा के देखाउन लाग्यो भने, अनि त्यो हामीले काट्छ होइन, काटेपछि अनि यहाँ यतापट्टि पनि गोलो बनाएको छ क्या। अनि हामीले चाहिँ यो यति यो छ नि, यो ग्याप ल भनौँ यहाँबाट यति चाहिँ यहाँनिर टाँस्नलाई के यो भन्छ नि, भित्रपट्टि एलइडी हालेपछि अनि त्यो माथिबाट छोप्नलाई के त्यो बनाएको छौँ। अब यता पनि काटी पाउँछौँ हामीले, यता पनि काटी पाउँछौँ। अनि त्यसपछि बल्ल हाम्रो भिडियो हुन्छ स्टार्ट। अनि पोटिङ सोटिङ लगाउँछ हामीले है त। केटाहरू हामी टाइल ओछ्याउनको लागि रेडी भइरहेछ हामी। टक्क अब स्टार्ट हुन्छ। अब हाम्रो बाल्ला केटीहरू ल्याइसक्यो, यहाँ मिलाउँदैछ, अब यहाँ नाप्दैछ। टाइल चाहिँ फेरि यहाँ राखेको छ कि टाइल हो यहाँ राखेर हामीले फेरि मुनलाइट पनि बन्दैछ। अनि टाइल पनि अहिले नै हाल्नुपर्ने भयो। अब बहिनीलाई चाहिँ मुनलाइटको काम गर्न लगाइदिएछु। अब हामी चाहिँ अब टाइलको काम गर्ने, बहिनीले त्यहाँ गरी भ्याउँछ। अनि बेलुकासम्म रेडी बनाइदिउँछ हामीले टक्क। मुनलाइटको काम चाहिँ हाम्रो दुईवटा स्टाफहरूलाई दिइरहेको छौँ हामीले। अब यहाँ गरी भ्याउँछ, अलि राम्रोसँग गर है, तलमाथि नगर दुईजना स्टाफ, किनकि यहाँ पुरै बाल्लाहरू राखेर अनि बनाइ भ्याउँदैन नि त, गाह्रो हुन्छ। त्यही अनुसारले चाहिँ हामीले बहिनीहरूलाई पहिला दिउँ काम भनेर अनि उनीहरूलाई बजेट लगाइदिइसक्यो। यहाँको यो बजेट सकाउँछ अनि काम गरी भ्याउँछ हामीले। भन्दैछ पुरै अब टाइलहरू हाल्दैछ है त। यहाँ है टाइल लगाइ भइसक्यो अलिअलि आधी आधी। यो चाहिँ बाल्लाहरू धुनु बाँकी छ। त्यसपछि हामीले नेक्स्टमा आउँछ। हामीले चाहिँ अहिले बनाउँदैछ अहिले मुनलाइट। एभ्रिवान हेर्नु, अब हामीले चाहिँ यतिको चाहिँ बनाइ भइसक्यो है। अब हामीले यहाँ पोटिङ गर्न छ। अब पोटिङको लागि यहाँ ल्याएको छौँ हामीले है। अब यहाँ राखेर
दिदी खै त?
हामीले पोटिङ लगाउनु पर्ने हुन्छ। दिदी उता जानुभयो। अब लास्टसम्म हेरिदिनु होला यो भ्लग है त। यहाँबाट चाहिँ अब यो पुरै भएन कि, अब यहाँबाट चाहिँ बार लगाएर पुरै गोलोवाला टाइपको बनाउँछ अब हामीले। त्यो अनुसारले हाम्रो हुँदैछ यहाँनिर पोटिङ घोल्दैछ यहाँ है त। हाम्रो पुरै यो आउटलाइन यताबाट गरेर अनि पोटिङ लगाएर अनि पुरै डेकोरेसन गरेर अनि यो यसलाई यसरी यहाँ राखिदिने। अनि भित्र एलइडी हाल्नु पऱ्यो। एलइडी हालेपछि चाहिँ त्यसपछि टल्किहाल्छ अनि त्यसपछि है त केटाहरू। ल बवाल देख्छ ल। अनि हामीले चाहिँ यहाँनिर रेडी भइसक्यो हाम्रो ब्रस।
ब्रस लिएर आएनौ? ब्रस किन्छ
हामी चाहिँ टक्क रेडी भइसक्यो, कार्टुन हाल्दैछ कि अब भएन, अब यसलाई पुरै अब छोपेर नि बल्ल है त।
के गर्नु साफ हुनु यहाँ गर्नुपर्छ क्या, लिएर आउन भनेको त तिमीलाई भन्ने।
ल हामी चाहिँ अब टक्क अब पेन्ट गर्छ है त। ल केटाहरू मैले चाहिँ यहाँ रेडी बनाउँदैछु है, हातले लगाइरहेछु क्या।
पानी हाल्नु।
पानी यता चाहिँ हाल, उयो पहिला यो हाल, कोटिङ हालेर गर है त।
यहाँ राख्ने है।
ल ल यहाँ चाहिँ हाम्रो हुँदैछ, हाम्रो बन्दैछ है।
कति हाल्नु पर्ने?
मन पऱ्यो भने लाइक गरिदिनु है, एउटा कमेन्ट गरिदिनुहोस्, सबै हालिदियो है त केटाहरू।
कति हाल्नु पर्ने?
ल म एकछिन बनाइ भ्याएर अनि म देखाउँछु त। सो अब है हामीले बनाइसक्यो है। अब ल अब त बवाल भयो ल। खतरा भएन त? ए खतरा भयो है, मैले चाहिँ खतरा बनाएको छु क्या। अब यसलाई घाममा सुकाउनु पनि हुन्छ है। यहाँ देखाइदियो त्यहाँ खतरा छैन, बवाल छ नि। ल अब यसलाई सुक्न दिनुपर्छ।
अनि के थियो?
अब एक दुई घन्टा सुक्छ। अब मेरो हात सुकिछ भने चाहिँ यो सुक्नलाई टाइम लाग्दैन, चाँडै सुक्छ। अब म हात साथ धोएर। सो गाइस हाम्रो यहाँ मोमबत्ती बाल्दा हाम्रो मुनलाइट रेडी भइसक्यो। गमले टाँस्दैछ है, त्यो गमले टाँसिरहेको छ हाम्रो मुनलाइट है त। एभ्रिवान हामीले बनाइ भइसक्यो। अब यहाँनिर कालो कलर लगाउनु पनि हुन्छ होइन, भित्र चाहिँ एलइडी हालेको छ क्या हामीले। अब हामी चाहिँ यहाँबाट चेक गर्नुपर्ने हुन्छ है। हेर यहाँबाट चेक गर्छ हामी। ल सो अब हामीले टाल हाल्दैछु है। खोइ त निभे निभे हाल्छु मान्छे। ल यस्तो बबल देखाइदिन्छ। ल मुनलाइट टाढाबाट हेर्दा कस्तो राम्रो देखा, बवाल छैन। सो मन परेकोमा लाइक एन्ड सब्सक्राइब गरिदिनु। तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू ल्याउँदै गरौँला। कस्तो लाग्यो?
राम्रो।
राम्रो है, बवाल लागेर। एभ्रिवान अहिलेलाई यति नै है। अनि हामी चाहिँ यतातिर पुरै अब अलिकति टालटुल गर्नुपर्छ। टालटुल गरेर अनि फेरि यहाँ कालो लगाइदिएर अनि बिच बिचमा पनि कालो लगाइदिएपछि त्यसपछि बल्ल हाम्रो मुन देख्छ।
अहिलेलाई यति नै। Thank you so much. सबैजना लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।